गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार, जय गीत जय सङ्गीतको साझा अभियान बिन्दबासिनी म्युजिक प्रणालीको प्रस्तुति कार्यक्रम झन्कार संगीत सम्वादको यो अर्को नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। नेपाली लोकदोहोरी क्षेत्रका पछिल्लो पुस्ताका चर्चित गीतकार, सङ्गीतकार एवं गायक प्रवेश पौडेलज्यू आजको हाम्रो झन्कार संगीत सम्वादको पाहुना हुनुहुन्छ। नेपाली गीत सङ्गीत क्षेत्रमा उहाँले गरेको कर्मका विषयमा आज हामी चर्चा गर्नेछौँ र यहाँहरूले नेपाली लोकदोहोरी क्षेत्रका चर्चित गीतकार, सङ्गीतकार एवं गायक प्रवेश पौडेललाई आज नजिकबाट चिन्नुहुनेछ। यही अपेक्षासहित कार्यक्रमको शुभारम्भ गर्ने अनुमति चाहन्छु। प्रवेशजी, कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद। नेपाली सङ्गीत इतिहासको अत्यन्तै चर्चित लोकप्रिय कार्यक्रम झन्कार संगीत सम्वादमा आजको लागि मैले यो अवसर पाएको छु, त्यसको लागि सुभाष रेग्मी र यो कार्यक्रमका होल युनिटलाई धन्यवाद दिन चाहन्छु।
कहिले आउनुभयो काठमाडौँ?
भयो 2-4 दिन यतै बसिरहेको छु।
ए, के को लागि गीत रेकर्ड गर्न आउनुभएको?
यही गीत सङ्गीतकै काममा छु।
कुन गीत आउँदैछ अब?
पछिल्लो समय म आफैले गाएको लय शब्द गरेको दुईटा शब्द भन्ने गीत तिज लगत्तै आजकै भोलिकै दिनबाट यही बिन्दबासिनी म्युजिकबाटै बिन्दबासिनी म्युजिकबाटै बजारमा आउँदैछ।
यो त बिन्दवासिनीबाटै आउँदैछ। त्यो एक लाइन गाइदिनु त आज दर्शकहरूलाई पहिल्यै सुनाउनु पर्यो।
विशेषतः धेरैले भोग्ने गरेको कथा माया प्रेम पिरतीसँग सम्बन्धित एउटा गीत। दुईटा शब्द यो दुखी मनको, यो दुखी मनको, बधाई तिमलाई दाम्पत्य जीवनको, अब तिमी सफल हुन पर्छ सानो, म त दुखी दुःखमै रमाउँछु, तिमीले जुन छुन पर्छ सानो।
आहा, धेरै राम्रो छ। मैले त यो गीत सुनेकै रहन्छु, बिन्दवासिनीबाट निक्लँदैछ मैले गीत सुनेर रहन्छु।
तपाईँले गीत राम्रो भनिदिनु भयो, एउटा सङ्गीतको चेला राम्रो भनिदिनु भयो, म त्यसको लागि अत्यन्तै आभारी छु। मैले सक्दासम्म मौलिकतासँग जोडिएर अलिकति गीत सङ्गीत सिर्जना गर्ने गर्छु। आज प्रवेश जुन ठाउँमा छ मौलिकताले छ, उत्ताउला र भड्काउला गीत प्रवेशले अहिलेसम्म रोजेको छैन र रोज्दैन पनि।
तपाईँको भेगमा त धेरै हुनुहुन्छ नि कलाकार लोकदोहोरी क्षेत्रमा।
धौलागिरी क्षेत्र आफैमा पनि सङ्गीतको उर्वरभूमि, हिजोका खड्ग गरबुजादेखि आज प्रवेश पौडेललाई पनि सम्झिन सकिन्छ, त्यही भिडमा दौडिरहेको छ।
प्रवेश पौडेलसम्म। हजुर,
हेरौँ कति सफलता पाउँछ।
पहिलो गीत बिन्दुवासिनीबाटै निस्किएको थियो क्यारे हजुरको, होइन?
पहिलो गीत बिन्दवासिनीबाट होइन, त्योभन्दा अगाडि मैले जनता डिजिटलबाट मैले सुरुको गीत कसरी भर पर्ने भन्ने गीत निकालेको थिएँ।
ए ए हजुर। त्यो पछि हामी एउटा स्याङ्जामा म्युजिक भिडियो बनाएका थियौँ नि हजुरको।
हामी त्यसपछि दैव आदरणीय मलाई अत्यन्तै माया गर्ने मामा शिव सुवेदीको लय शब्दमा मैले गाएको गीत थियो।
त्यो गीत पनि राम्रो भयो। र तपाईँले अहिले सुनाइरहेको दुई शब्द भन्ने गीत अहिले हजुरले गुनगुनाइराख्दा होइन, यो पछिल्लो समयमा आएका नेपाली लोकदोहोरी गीतहरूमा एउटा छुट्टै किसिमको एउटा धार यसको छ र यसको पूर्ण सफलताको हजुरलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
हजुर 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 हो
धौलागिरीबाट पछिल्लो समय पोखरातिर धेरै जानुहुन्छ कलाकारहरू, मफसलबाटै गीतहरू उत्पादन र बिक्री वितरणको सुरुवात भएको छ।
हजुर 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 हजुर।
त्यसलाई हामीले पोजिटिभ रूपमा लिनुपर्छ।
सङ्गीत आफैमा व्यवसायी बन्नु, सङ्गीतमा व्यापकता बढ्दै जानु, सङ्गीत कर्ममा लाग्नेहरूले निरन्तरता पाउनु आफैमा सङ्गीत क्षेत्रका लागि राम्रो कुरा हो। सङ्गीतमा अझ यो बिक्री वितरण यो अस्वस्थ भन्दा पनि स्वस्थ भइदियो, अझ हाम्रो त्यो कामना हो। जसरी सङ्गीतमा अब मोसफलमा पोखरामा बढिरहेछ, नेपालगञ्जमा बढ्ला, बुटवलमा बढ्ला, सुर्खेतमा बढ्नु पर्ला, यो हामी सङ्गीत हो, हामी यो सङ्गीत कर्ममा लागेकाले हाम्रो पद्धति के छ भने खुट्टा तान्ने प्रवृत्ति लोकसङ्गीतमा अत्यन्त धेरै छ।
बुटोलमा धेरै आइसक्नुभयो साथीहरू, बुटोलमा धेरै हुनुहुन्छ हजुर।
अझ आधुनिक भन्दा पनि लोकसङ्गीतमा यसको खुट्टा तान्न पाएँ भने मलाई अर्काको कुरा काटेर चर्चित हुनु छ, मलाई अर्काको दोहोलो काटेर अर्कालाई विरोध गरेर, अझै पद्धति के छ, फलानाले के सङ्गीत गर्छ, फलानाले के गीत गाउँछ, यो अन्त्य हुनु अत्यन्तै जरुरी छ।
कति वर्ष भयो हजुरको सङ्गीतको लगाव?
अब सङ्गीत मैले औपचारिक रूपमा रेकर्ड गरेको करिब करिब 6 वर्ष 7 वर्ष हुन लाग्यो।
कति?
मैले गीत गाउन त हिजो गाउँमा छँदा बाख्रा चराउँदा पनि गुनगुनाउँथेँ, भजनमा पनि गुनगुनाउँथेँ। औपचारिक रूपमा चाहिँ 6-7 वर्ष भयो।
रेकर्ड गरेर लेभलको हिसाबमा निस्केको कति कति पुगे सङ्ख्या अहिलेसम्म तपाईँको?
हजुर हजुर हजुर। मेरो आफ्नो स्वरमा 5वटा गीत भयो। मैले पछिल्लो समयमा अब आउने क्रममा गरेका लय मात्र गरेका गीत 9वटा गीत छन् भने मैले शब्दसहित गरेका गीतहरू 4वटा पुगे।
लोकदोहोरी प्रतिष्ठानसँग आबद्ध हुनुहुन्छ,
हजुर, म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान धौलागिरी अञ्चल कार्य समितिको सदस्य।
के गर्नुहुन्छ त्यहाँबाट तपाईँहरूले? लोकसङ्गीतको विकासका निमित्त, लोक कलाकारका हक हितका निमित्त, कलाकारका बौद्धिक सम्पत्ति र अधिकारका निमित्त तपाईँहरूले के गरिराख्नु भएको छ? तपाईँको लोकदोहोरी प्रतिष्ठान धौलागिरी कार्य समितिले के गरिरहेछ? के कार्यक्रमहरू मात्रै आयोजना गर्ने, आफ्ना नजिककालाई मात्रै बोलाउने काम गरिरहेछ?
पछिल्लो समय मैले अहिलेसम्म जानेको अन्त कहाँ के हुन्छ त्यो जान्दिनँ, तर धौलागिरी प्रतिष्ठानले ठेकदारीको काम गर्दैन।
ए
र जो नयाँ आउन खोज्नुहुन्छ, जसले व्यक्तिगत रूपमा खोज्दै हिँड्न त कति सम्भव होला, तर आउने सम्पर्कमा आउनेहरूलाई प्रतिष्ठान संस्थागत हिसाबले होस् अथवा म आफ्नो व्यक्तिगत हिसाबले पनि सहस्रताका साथ उनीहरूलाई यो बाटो देखाउने काम, म त्यति धेरै अगाडि जान्ने बुझ्ने त होइन, म पनि एउटा चेलै हो, तर पनि मैले बुझेको मैले गर्ने सहयोग संस्थागत हिसाबले होस् व्यक्तिगत हिसाबले होस् त्यो सधैँ चलिरहन्छ।
हजुर, तपाईँले व्यक्तिगत कुरा मात्रै गर्नुभयो। तपाईँको जिल्ला कार्य समिति धौलागिरी जिल्ला कार्य समिति प्रतिष्ठानको जिल्ला कार्य समितिले नेपाली सङ्गीतको विकासका निमित्त, लोकदोहोरीको विकासका निमित्त के गरेको छ संस्थागत रूपमा?
हजुर हजुर हजुर। संस्थागत रूपमा अञ्चल कार्य समिति धौलागिरीले अब हामी सङ्गीतमा जति विकृति छन्, हामीले के हदसम्मका गीतहरूलाई अब संस्थागत रूपमा होला नहोला, तर संस्थाभित्र आबद्ध रहेका व्यक्तिहरूले जस्तो उत्ताउला गीतहरू संस्थाभित्रका, म आजसम्म पनि ठोकुवा गरेर भन्न सक्छु, धौलागिरी अञ्चल कार्य समितिका कुनै पनि मान्छेले विकृतिवाला गीत निकालेको छैन। होला राष्ट्रिय रूपमा कस्ता गीत आए, कस्ता गीतले चर्चा पाउँछन् त्यो अलग कुरा।
तपाईँ त जिल्ला कार्य समितिको सदस्य हुनुहुन्न रहेछ, यहाँ त केन्द्रीय कमिटीकै सदस्यहरूले निकाल्नु भएको छ त, कट्टुमा बुट्टा, कहाँ कहाँ बुट्टा भन्ने, टाटु साटु।
अब हामीले सङ्गीतमा सेन्सर
के भन्नुहुन्छ आफ्नो नेतृत्व गरिरहेका ती विद्वान नेतृत्वलाई के भन्नुहुन्छ, जसले चाहिँ केन्द्रीय कार्य समितिका उच्च पद ओगटेर बस्नु भएको छ, उच्च पदमा हुनुहुन्छ र जिम्मेवार तहमा हुनुहुन्छ, उहाँहरूले गरेको यो गैर जिम्मेवारी प्रकृतिका यी प्रस्तुतिहरूका विषयमा तपाईँको भनाइ के छ?
अत्यन्तै हो। यो म एउटा सङ्गीतको भर्खरैको चेलो भएको हिसाबले के भन्छु भने मलाई उहाँले खाल्टोमा हाल्दै हुनुहुन्छ। यो तिजमा पनि एकजना म आफू मौलिकतासँग जोडिएर भन्दैछु, एकजना सर्जकले फोन गर्नुभयो अथवा लगानीकर्ताले फोन गर्नुभयो, प्रवेश सर मलाई यो तिजमा अलि मान्छे नाच्न मिल्ने, सुन्दा छट्ट कानमा हुने खालको गीत बनाइदिनु पऱ्यो भने। ए सर तिज त मौलिकताको हो त भने मैले, सर यहाँ यत्र यत्र यस्तो कलाकारहरूले त यसो गर्छन्, हामी किन? बिन्ती प्रवेश पौडेलले आजसम्म त्यसो गर्दैन र गर्नेवाला छैन, जसले गर्छ उहाँसँग जानुहोस्। आज पनि के जो हो प्रतिष्ठानमा कसले निकाल्नुभयो व्यक्तिगत रूपमा म जान्न, तर उहाँले देखाइरहेको बाटो अत्यन्तै गलत हो। बाटो देखाउनेले उज्यालो बाटो देखाउने हो, किन लोकदोहोरी प्रतिष्ठानको पद धारण गरेर बस्ने?
नेतृत्व गर्नेहरूले असल बाटो हिँडे भने नेतृत्वसँगै डोरिएका अरूहरूले पनि असल बाटो हिँड्छन्।
हो हो हो
सेन्सरसिप राज्यबाट खोजिराख्दा आफ्नो सङ्गठन संस्थामा नेतृत्व गरिरहेका, नेतृत्व बोकेर बसेका जिम्मेवार व्यक्तिहरूले स्वयं आफैमा पनि सेन्सरसिप लागू गर्नुपर्छ।
हो हो। म व्यक्तिगत हिसाबले त्यो धारणा राख्ने मान्छे हो। कतिपय मैले अघि नै भनिसकेँ, व्यक्तिगत हिसाबमा म जान्न किन ती गीत गर्नु परिरहेछ। हिजो हरिदेवी कोइरालालाई उत्ताउला गीत चाहिएको थिएन त, नारायण रायमाझीलाई उत्ताउला गीत चाहिएको थिएन त, किन आज चाहियो? होला समयको माग भन्नु होला, समयको माग भनेर खुर्सानी पिरो हुन त छोड्दैन होला।
खुर्सानी पिरै हुन्छ, नुन नुनिलै हुन्छ, गुलियो हुँदैन नुन।
हो, हामीले आफूले बचाउने, आफ्नो कर्ममा सधैँ आफूले बचाउने गरी लाग्नु हाम्रो त्यो कर्तव्य हो, धर्म हो। होइन भने आत्मभित्रको सरस्वतीले प्रवेशलाई सराप्छ भने अर्कालाई पनि सराप्नुपर्छ।
त्यो विश्वास राख्छन्, धर्मप्रति आस्था राख्छन्, त्यो सोच्छन् मान्छेले भोलिको दिनमा के हुन्छ। मान्छेहरूले मनन गर्ने गर्छन्, कुनै दिन नराम्रो आउँछ, आज राम्रो मान्छे भोलि नराम्रो हुनसक्छ, आजको दिन भोलि नहुन सक्छ, आज अँध्यारो छ भोलि उज्यालो हुनसक्छ, या आज उज्यालो छ भोलि अँध्यारो हुनसक्छ भनेर सोचेर काम गर्छन् हाम्रो कलाकारहरू।
मान्छे कस्मेटिक बनिसक्यो, क्षणिकमा मात्र लाग्न थाल्यो। किन मान्छेले, हरेक मान्छेले दिनरात भोग्नुपर्छ भन्ने उसले उसको कल्पनाबाट मनस्थितिबाट हट्यो। मैले एकछिनलाई चर्चा कमाएँ भने मैले सधैँ मेरो यो चर्चा रहन्छ। तर मैले जानेको निरन्तरता सङ्गीत, लोकसङ्गीत भनेको विशुद्ध मौलिकता हो। होला पश्चिमका गीत होलान्, पूर्वका गीत होलान्।
पूर्वका होलान्।
म आफूले भर्खरै मात्र यही संस्कृति जोगाउनुपर्छ भन्ने मान्यताले है, साथीहरूले तिजमा धेरै रतौली गीत गर्नुभयो, तर मैले तिज पछाडिलाई भनेर एउटा पुरानो रतौली भाकालाई नै छोपेर मैले रतौली गीत गरिरहेछु। त्यस पछाडि मैले भजन पनि गर्दैछु।
रतौली त्यति चल्दो रहन्छ, हाम्रो नकुलजीले निकाल्नु भएको थियो होइन, रतौली त्यति राम्ररी गएन।
उहाँ पनि धौलागिरीकै मान्छे, धौलागिरी प्रतिष्ठानकै मान्छे।
हाम्रो
तर चल्नु व्यावसायिकतासँग मैले आज पनि भनिरहन्छु, व्यावसायिकतासँग जोडिएर कति काम गरियो सङ्गीतमा। रतौली क्षणिक एउटा रतौली संस्कृति जोगाउनलाई गरिएको मैले
त्यो लोपोन्मुख भाकालाई चाहिँ एउटा होइन लाइब्रेरीमा सुरक्षित रहोस्।
हो हिजो हजुरआमाले आँगनमा बसेर गाउँदा त्यही रतौली मिठो थियो, आज प्रविधिले फड्को मार्यो, ल नि त मैले स्टुडियोमा रेकर्ड गरौँ भजन।
Thank you.
बुवा आमाले गाइरहँदा, बुवा आमाले भजन चाहिँ गाइरहँदा म आफै खैँजडी बोकेर हिँड्दा बुवा आमाले गाउने भाका मैले किन नगाउने? मैले गर्दैछु। भाका फेरो दाइले डाली फेरो न्याउलीले, भाका फेरो दाइले डाली फेरो न्याउलीले। मैले दुई कक्षामा पढ्दा पिँढीमा बसेर गुनगुनाउने गीत हो यो। आज म यो ठाउँमा छु त मैले रेकर्ड गर्न सक्नु पऱ्यो नि। त्यो संस्कृति कम्तीमा पनि मेरा हजुरबाले गाउँथे भनेर भोलि मेरा पुस्ताले, भोलि मेरा छोराछोरीले ओहो मेरा बाले यस्तो गीत गाएर छन् भन्ने वातावरण नबनोस् भन्ने प्रवेशले चाहन्छ।
लोक सङ्गीतमा, लोक सङ्गीत भनेको समग्रमा मौलिक संस्कृति हो भन्ने सङ्गीतकार, गीतकार, गायक प्रवेश पौडेलको मान्यता छ।
हो हो
लोकदोहोरी प्रतिष्ठान धौलागिरी जिल्ला कार्य समितिमा कार्यरत रहँदै गर्दा आफ्ना अग्रजहरूले गरेको गलत क्रियाकर्मको तपाईँ खुलेर विरोध गर्न सक्नुहुन्छ, राम्रोको प्रशंसा गर्न सक्नुहुन्छ र मौलिकताको धारभन्दा बाहिर व्यावसायिकताका नाममा नेपाली लोक संस्कृति जानु हुँदैन भन्ने तपाईँको मान्यता छ।
हजुर, गरिरहेको छु, सक्छु। यो झन्कार सङ्गीत संवादको यो अन्तर्वार्ता यही कार्यक्रमबाट म घोषणा गर्छु, प्रवेशले कुनै पनि दिन यो मौलिकता बाहेक उत्ताउला र भड्काउला गीत गर्दैन, यो मेरो बाचा हो।
तपाईँको यो सकारात्मक सोचलाई हाम्रो साङ्गीतिक नमन। त्यो अघिको तपाईँको दुई शब्दवाला गीत छ नि, त्यो अर्को एउटा टुक्का गाउन सकिन्छ?
हजुर, अवश्य पनि। मैले अघि नै पनि कथाको विषयमा भनिरहेको छु। अब अघि मैले केटाको टुक्का सुनाएँ, केटीको टुक्का छ। गयो खुसी सकियो हाँसो, सकियो हाँसो, तर पनि छैन केही गुनासो, अब तिमी सफल हुन पर्छ सानो, म त दुखी दुःखमै रमाउँछु, तिमीले जुन छुन पर्छ सानो, म त दुखी दुःखमै रमाउँछु, तिमीले जुन छुन पर्छ सानो।
Thank you, thank you Praveshji, तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद,
तपाईँको यो गीतको पूर्ण सफलताको शुभकामना व्यक्त गर्छु। यो तपाईँलाई हाम्रो तर्फबाट उपहार।
धेरै धेरै धन्यवाद।
यसमा खाने चियाको चुस्कीसँगै तपाईँको स्वरमा अरू बढी निखरता आओस्।
यो झन्कार सङ्गीत संवादको यो चिनो बाँचुन्जेल रहनेछ र यो झन्कार सङ्गीत संवादको यो अभियान चलिरहँदा सबै सर्जकले एकले अर्कालाई सम्मान गर्न सक्ने वातावरण बनोस्, खुट्टा तान्न खोज्ने प्रवृत्ति अन्त्य होस्, सधैँ दर्शक भगवानहरूले सकारात्मक गीत, सकारात्मक सन्देश दिने गीतहरूलाई माया गरिदिनु होला। त्यो उत्ताउला भड्काउला अर्काले के गर्यो भन्दा पनि आफूले के गर्दैछु भन्ने त्यो सोचले चाहिँ दर्शकहरूले पनि माया गरिदिनुहुन्छ भन्ने अपेक्षा गर्दछु।
यो जय गीत जय सङ्गीतको अभियान हो, हाम्रो प्रयास जारी छ। Thank you Praveshji. Survey भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। गीतकार, गायक एवं सङ्गीतकार प्रवेश पौडेलज्यूसँगको आजको संवाद यति नै। भोलि यहाँहरूको टेलिभिजन सेटमा नयाँ श्रृङ्खला लिएर उपस्थित हुनेछु। जय गीत, जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।